निरीक्षक सर्बेन्द्र खनालमाथि राष्ट्रिय मानवाधिकार आयोगमा व्यक्ति हत्या र अपहरण तथा शरीर बन्धक सम्बन्धी तीनवटा कसुर छानबिनको घेरामा परेका छन्। चन्द्र समूहका सर्लाही इन्चार्ज कुमार पौडेल र गुण्डा नाइके कुमार घोइटेको नक्कली इन्काउन्टर सम्बन्धी घटनामा प्रहरीले अनुसन्धान गर्न नमानेपछि तीनवटै उजुरी आयोगको कसीमा पुगेको हो। प्रहरीमा पुगे पनि कसुर दर्ता नभएपछि पीडितहरू आयोगको शरणमा पुगेका हुन्। सांसद यादवले बिहिबार खनालसहित सत्तारूढ नेकपाका सांसदीय महेश बस्नेत र कृष्णकुमार श्रेष्ठ विरुद्ध अपहरण तथा शरीरबन्धक कसुरमा उजुरी दिएका छन्। सर्लाहीको लखनतिर 2072 भदौ 2 मा कुमार घोइटेको प्रकरण आयोगमै विचाराधीन छ। पौडेलको हत्या प्रकरणमा पूर्व आइजिपी खनालका तीनजना अगुवा कृष्णदेव शाह र समाजवादी पार्टीका सांसद सुरेन्द्र यादवको वैशाख 10 गते रातिको अपहरण प्रकरण प्रतिबन्धित सत्यनारायण मिश्र र श्री विनोद शाहलाई आयोगले कर्तव्य ज्यान मुद्दामा कारवाही गर्ने निर्देशन दिएको छ। गोली गर्न आदेश दिनेलाई पनि अनुसन्धानको दायरामा ल्याउन सरकारलाई आयोगले निर्देशन दिएको थियो। त्यसबेला तिनैजना प्रहरी खनालका अगुवा बनेर प्रदेश 2 का जिल्लामा खटिएका थिए। अवकाश पाएपछि करिब 3 महिनासम्म पनि आयोगको उक्त निर्देशन पालना भएको छैन। घोइटेको गैर न्यायिक हत्या प्रकरणबारे अहिले पनि आयोगले अनुसन्धान गरिरहेको जनाएको छ। घोइटेको नक्कली इन्काउन्टर पनि खनालकै आदेशमा भएको उजुरीको छानबिन अन्तिम चरणमा पुगेको आयोगले बताएको छ। पूर्व आइजिपी खनाल सांसद अपहरण प्रकरणमा समेत मुछिएका छन्। यो विवाद पनि प्रहरीले अनुसन्धान गर्न नमानेपछि आयोगमै पुगेको हो। आयोगका सदस्य मोहना अन्सारीले सांसद अपहरणको बिहिबार उजुरी परेको र त्यस सम्बन्धमा आयोगको बैठक बसेर अनुसन्धान अघि बढाउने बताएका। आयोगका निर्णय र निर्देशन देखाउनका लागि मात्रै होइन, पालना गर्नुपर्दछ। दोषी देखिए सजाय पनि भोग्नुपर्दछ। उनले भनिन्, गल्ती गर्नेलाई कुनै पनि हालतमा उन्मुक्ति र संरक्षण कतैबाट पनि नहोस्।